नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामीले नेपालका परम्परागत कलाका बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मानवको सृजनशीलता, भावना तथा मस्तिष्कको कल्पनाशीलतालाई अभिव्यक्त गर्ने माध्यममध्ये कला पनि एक हो। नेपाली कलामा हाम्रा परम्परा, रीतिरिवाज, जीवन पद्धति र संस्कार प्रतिबिम्बित भएका छन्। धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिकोणले नेपाली परम्परागत कलाको विशिष्ट स्थान रहेको छ। नेपाली परम्परागत कलाले विगतको सामाजिक, आर्थिक, राजनीतिक तथा धार्मिक परिवेशलाई बुझ्न सहज बनाएको छ। कलाले समाजको विकासको अवस्थालाई प्रतिबिम्बित गर्छ। यसले मौलिक पहिचान र संस्कृतिलाई जीवन्त बनाउने काम गरेको छ। यसले समाज परिवर्तन र विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। नेपाली कलाको मौलिकता र शैली विदेशीका लागि समेत आकर्षण बनेको छ। पछिल्लो समयमा नेपाली परम्परागत कलाले रोजगारीको अवसर समेत सृजना गरेको छ। राष्ट्रको धार्मिक, सांस्कृतिक र सामाजिक पहिचान कायम राख्न मद्दत पुगेको छ। नेपाली परम्परागत कला अन्तर्गत चित्रकला, वास्तुकला र मुर्तिकला लगायत पर्दछन्। आज हामी यिनै नेपाली परम्परागत कलाको बारेमा जानकारी दिनेछौँ। सुरुमा कुरा गरौँ चित्रकला। चित्रको माध्यमबाट कुनै पनि कुरा अभिव्यक्त गर्ने कलालाई चित्रकला भनिन्छ। चित्रकला संसारको सबैभन्दा प्राचीन कला हो। चित्र बनाउने काममा साधारणतया काठ, कपडा, ताडपत्र, कागज र घर वा मन्दिरका भित्ता आदिको प्रयोग गरिन्छ। ढुङ्गा, माटो र धातुबाट बनेको मूर्तिको तुलनामा चित्रकलाको आयु कम हुन्छ। त्यतिबेला वैज्ञानिक ढङ्गले चित्रकलाको संरक्षण गर्ने प्रविधि विकास भएको थिएन। त्यसैले प्राचीन चित्रकलाका नमुना नष्ट भएका हुन सक्छन्। नेपाली चित्रकलाको इतिहास देवी देवताको चित्र र धार्मिक आस्थासँग जोडिएको देखिन्छ। हाम्रो परम्परा, रीतिरिवाज र संस्कृतिको झलक चित्रकलामा पाउन सकिन्छ। चित्रकलाको उद्देश्य कलाकारको स्वतन्त्र अभिव्यक्तिका लागि नभइकन धार्मिक उद्देश्य प्राप्तिका लागि थियो भन्ने बुझ्न सकिन्छ। नेपालमा लिच्छवी शासनकालबाट चित्रकलाको विकास भएको प्रमाण पाइन्छ। लिच्छवीकालीन दरबारहरू चित्रकलाले सजिएका हुन्थे। नेपाली चित्रकला ग्रन्थ चित्र, पौभा चित्र र भित्ते चित्र गरी तीन प्रकारका छन्। 900 वर्ष पुराना प्राचीन बौद्ध ग्रन्थमा चित्रित बौद्ध चित्रकलाहरू नै नेपालको चित्रकलाका प्राचीन नमुना हुन्। ग्रन्थ चित्र धार्मिक कथा वा विषयवस्तुमा आधारित चित्रलाई ग्रन्थ चित्र भनिन्छ। ग्रन्थ चित्रमा कलाकारले विषयवस्तुको आधारमा रङ्ग तथा कपडा, गरगहना र मुखको हावभाव मिलाएर चित्र कोर्छन्। कागजको आविष्कार हुनुभन्दा पहिले ताडपत्र र भोजपत्रमा ग्रन्थ चित्र कोरिन्थे। ताड नामको रुखमा पात तथा भोजपत्रका बोक्रालाई सुकाएर त्यसैमा उपयुक्त चित्र कोरिन्थे। यस्तो ग्रन्थमा लेख्नको लागि बाँसको कलम प्रयोग गरिन्थ्यो। चित्रमा रङ्ग लगाउन चराको प्वाख तथा कलाकार आफैले बनाएको रौँको ब्रस प्रयोग गरिन्थ्यो। ग्रन्थ लेख्न र रेखाचित्र कोर्न कटुस, आँप र अमलाको पातलाई पकाएर बनाएको मसी प्रयोग गरिन्थ्यो। नेपालमा पाइएको सबैभन्दा पुरानो ग्रन्थचित्र प्रज्ञा पारमिता हो। प्राचीनकालमा नेपालका बौद्ध विहारमा धर्मग्रन्थ लेख्ने र प्रतिलिपि उतार गर्ने काम गरिन्थ्यो। सबैभन्दा बढी सारिएका ग्रन्थमा अष्टसहस्रिका, प्रज्ञा पारमिता र पञ्चरक्षा हुन्। पञ्चरक्षा ग्रन्थचित्र भक्तपुरको चित्र सङ्ग्रहालयमा रहेको छ। यो चित्र ताडपत्रमा लेखिएको छ। नेपालमा 11औं शताब्दीभन्दा अगाडिका ग्रन्थचित्र पाइएका छैनन्। त्यसबेला ससाना ताडपत्रमाथि ग्रन्थचित्र लेखिन्थ्यो। प्रत्येक ताडपत्रको दुवैपट्टि अक्षर लेखिन्थ्यो भने मध्यभागमा विभिन्न चित्र तथा बुट्टा लेखिन्थ्यो। ग्रन्थको विषयवस्तुसित मिल्ने कथालाई नै चित्रको माध्यमबाट प्रस्तुत गर्नु ग्रन्थचित्रको मुख्य विशेषता हो। चित्रको पृष्ठभूमि गाढा रातो रङ्गको बनाइएको हुन्छ। फूल र पात बनाएर कतै पनि ठाउँ छाडिएको हुँदैन। त्यस्तै कपडामा बनाइने चित्रलाई पौभा चित्र भनिन्छ। यो चित्रलाई थाङ्का पनि भनिन्छ। पौभा चित्र पट र मण्डला गरी दुई किसिमका हुन्छन्। पट चित्रमा मुख्य देवी देवताका चित्रलाई बीचमा राखी अन्य सहायक देवी देवतालाई वरिपरि राखिन्छ। मण्डला चित्रमा बीचमा मण्डला र चारैतिरबाट देवी देवताका चित्रले घेरिएका हुन्छन्। कपडामा देवी देवताका चित्र अथवा कुनै धार्मिक कथासँग सम्बन्धित गरेर पौभा चित्र बनाउने गरिन्छ। धार्मिक पुस्तकमा उल्लेख भएका उपदेश र कथाको आधारमा विभिन्न मुद्रा, आसन तथा प्रतिमा मिलाई उतारिन्छ। 16औं शताब्दीदेखि नेपाली पौभा चित्रमा तान्त्रिक शैलीको प्रयोग भएको मानिन्छ। त्यसपछि देवी देवताका चित्र समावेश गर्ने प्रचलन बसेको देखिन्छ। धार्मिक सहिष्णुतामा आधारित हुनु, हिन्दू र बौद्ध दुवै धर्ममा प्रचलित हुनु पौभा चित्रका विशेषता हुन्। त्यस्तै बीच भागमा मुख्य देवी देवताको चित्र र वरिपरि सहायक देवी देवताको साथै खोलानाला, पहाड, वृक्ष, फूल, लहरा आदिका चित्र हुनु यसका थप विशेषता हुन्। बौद्धिक धर्मको धार्मिक कार्य गर्दा पौभा चित्र लेख्न लगाउने चलन छ। नेवार समुदायमा भीम रथारोहण संस्कारमा पौभा चित्र लेख्न लगाउने गरिन्छ। बौद्धमार्गी समाजमा व्यक्तिको मृत्यु संस्कारमा पनि पौभा चित्र उतार्ने गरिन्छ। काठमाडौँ उपत्यकाभित्र विभिन्न बहालहरूमा वर्षको एकपटक भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म पौभा चित्र प्रदर्शन गर्ने चलन रहिआएको छ। नेपाली पौभा चित्रका नमुना विभिन्न संग्रहालयमा पनि राखिएका छन्। त्यसैगरी भित्तेचित्र घर, मठ, मन्दिर, दरबार, गुम्बा, विहार आदिको भित्तामा बनाइएका चित्रलाई भित्तेचित्र भनिन्छ। भित्तेचित्रहरू प्राय पुराना दरबार, मन्दिर, विश्रामगृह, मठहरू र अन्य सार्वजनिक ठाउँमा पाइन्छन्। विभिन्न देवीदेवता र जनावरका चित्र चित्रण गर्ने प्रचलन नेपालका विभिन्न समुदायमा छ। नराम्रा संकेतबाट जोगिन भित्तेचित्रहरू राख्ने प्रचलन रहेको देखिन्छ। नेपालमा भित्तेचित्रको सुरुवात लिच्छवी कालबाट भएको मानिए तापनि मल्लकालभन्दा अगाडिका भित्तेचित्रका नमुना प्राप्त भएका छैनन्। नेपालमा पाइएका सबैभन्दा प्राचीन भित्तेचित्रको रूपमा 15औं शताब्दीदेखि बनेको भक्तपुरको 55 झ्याले दरबारमा भएका चित्र मानिन्छन्। तलेजु भवानीको मन्दिरभित्र रहेको राधा र कृष्णको चित्र अति महत्त्वपूर्ण चित्र मानिन्छन्। त्यसैगरी 18औं शताब्दीतिरको जयप्रकाश मल्लद्वारा निर्मित कुमारी घरमा रहेको रातो र सेतो मच्छिन्द्रनाथको चित्र, काभ्रेको चण्डेश्वरी, डोटीको शैलेश्वरी मन्दिर, जानकी मन्दिरको भित्तिचित्र, कृष्ण मन्दिरको भित्ताका चित्र पनि उल्लेखनीय छन्। भित्तेचित्रमा धार्मिक सहिष्णुताका गुण र तान्त्रिक शैलीको प्रभाव रहनु, मुगल शैलीको प्रयोग तथा अनुसरण र विभिन्न किसिमका रङ्गरोगनको प्रयोग गर्नु भित्तेचित्रका मुख्य विशेषता हुन्। हिन्दू संस्कृति अनुसार हरेक वर्ष नागपञ्चमीको दिनमा ढोकामा नागको चित्र टाँस्ने र ठूलो एकादशीमा तुलसीको मठमा विभिन्न देवीदेवताका चित्र बनाउने र सिगार्ने प्रचलन रहेको छ। थारू जातिमा पनि घरका भित्तामा चित्र लेख्ने परम्परा रहेको छ। त्यसैगरी तराई क्षेत्रमा मैथिली नारीले स्थानीय वस्तुको प्रयोग गरी घरको भित्ता, चोक, बरन्डा आदिमा चित्र कोर्ने गर्छन्। यसमा धार्मिक गाथा, जनावर, फूल आदिका सुन्दर चित्र कोर्ने गरिन्छ। हाल आधुनिक चित्रकलाको रूपमा घरका भित्ता, विद्यालयका पर्खा लगायत होटल, रेस्टुरेन्ट आदिका भित्तामा चित्र वा वाल आर्टको प्रयोग भएको देखिन्छ। नेपालको धार्मिक र सांस्कृतिक परम्परासँग जोडिएको अर्को परम्परागत कला मानिन्छ मुर्तिकला। मुर्तिकला भन्नाले विभिन्न प्रकारका प्रस्तर, धातु, ढुङ्गा, काठ, माटो आदिबाट विभिन्न प्रतिबिम्ब बनाउने कलालाई बुझिन्छ। नेपालमा प्राचीन कालदेखि नै विभिन्न देवी देवताका मूर्ति बनाउने परम्परा रहेको थियो। नेपाली मूर्तिकलाको प्रामाणिक समय इस्वी सम्वतको पहिलो शताब्दीलाई मानिएको छ। काठमाडौँ उपत्यकाभित्र किराँतकालीन मूर्ति भेटिन्छन्। पशुपति आर्यघाट स्थित विरूपाक्षको मूर्ति, हाँडी गाउँमा रहेको सत्यनारायणको मूर्ति किराँतकालीन मूर्ति हुन्। विरूपाक्षको मूर्तिलाई नेपालको सबैभन्दा पुरानो मूर्ति मानिन्छ। लिच्छवी कालभन्दा अघिका काठमाडौँ उपत्यकामा प्राप्त मूर्ति बलिया, पुष्ट शरीर र मङ्गोलियन मुखाकृतिका थिए। लिच्छवी कालका मूर्तिहरू आकर्षक र मौलिकता झल्कने किसिमका थिए। यस कालमा हिन्दू देवी देवताका मूर्ति र बौद्ध मूर्तिहरू बनेका थिए। लिच्छवी कालमा बनाइएका मूर्तिमा चाङ्गुनारायणको मन्दिरभित्र र यसका परिसरमा पाइएका मूर्ति एवं पलाञ्चोक भगवतीको मूर्ति र बुढा नीलकण्ठको मूर्ति रहेका छन्। त्यसैगरी राष्ट्रिय संग्रहालयको उमा महेश्वर मूर्ति र चण्डोलको धुमबरा मूर्ति पनि प्रसिद्ध छन्। तान्त्रिक ढाँचामा निर्माण भएका फर्पिङ दक्षिणकाली, वनकाली देवपाटनमा रहेका देवीका मूर्ति पनि लिच्छवीकालीन उत्कृष्ट मूर्ति हुन्। ढुङ्गाबाट निर्माण हुनु, आकर्षक मुखाकृतिको हुनु लिच्छवीकालीन मूर्तिकलाका विशेषता हुन्। त्यति बेलाका नारी मूर्तिमा लचकताको गुण हुनुका साथै ज्यादै आकर्षक देखिन्थे। आङ्गिक अनुपातको मेल हुनु, मूर्तिहरूमा धेरै हात र आयुधहरू समाउनु पनि लिच्छवीकालीन मूर्तिकलाका थप विशेषता हुन्। ढुङ्गे मूर्तिकलाको इतिहासमा लिच्छवी काललाई स्वर्णयुग मानिन्छ। मल्लकालमा पनि मूर्तिकलाको राम्रो विकास भएको थियो। मल्लकालमा धातु, ढुङ्गा र काठको मूर्ति बनाउने प्रचलन थियो।
मल्लकालमा काठमाडौँ उपत्यका र त्यसको वरपर मूर्तिकलाको विकास भएको पाइन्छ। फर्पिङको महिषासुर मर्दिनी, बनेपाको सूर्यनाथ, भक्तपुरको उग्रचण्डी भैरव मल्लकालीन मूर्तिकलाका अनुपम नमुना हुन्। मल्लकालीन मूर्तिकलामा काठमाडौँको हाँडीगाउँको सरस्वती, हनुमान ढोकाको नरसिंह, पाटन कुम्बेश्वरको विष्णुव्यू मूर्ति पनि रहेका छन्। राष्ट्रिय संग्रहालयको विष्णु मूर्ति, चाङ्गुनारायणको श्रीधर विष्णु मूर्ति, देवपाटनको चतुर्मुख लिङ्ग आदि पनि मल्लकालीन मूर्तिकलाका उत्कृष्ट नमुना हुन्। मल्लकालमा धातुका विभिन्न मूर्ति छिमेकी देशको बजारमा व्यापारका लागि पैठारी गरिन्थ्यो। यस कलाका ढुङ्गाको मूर्ति बाहेक धातुको मूर्तिको विकास पनि राम्रो थियो। मल्लकालमा मूर्तिको नयाँ शैली र प्रविधिको पनि विकास भएको थियो। मल्लकालमा देवी देवताका मूर्ति बाहेक राजाका शालिग पनि बनाइएको पाइन्छ। अत्याधिक गरगहनाको प्रयोग गर्नु, विशेष प्रकारको मुकुट लगाइनु मल्लकालीन मूर्तिकलाका विशेषता हुन्। चुच्चो नाक, पातलो ओठ, लामा चिउँडो र मूर्तिमा तान्त्रिक प्रभाव रहनु पनि यस कालका मूर्तिकलाका विशेषता हुन्। पृथ्वीनारायण शाहले उपत्यकामा विजय गरेपछि नेपाली मूर्तिकलाले नयाँ मोड लियो। रणबहादुर शाहको पालामा काठमाडौँ टुडीखेलस्थित जगन्नाथ मन्दिरमा कृष्ण, बलराम र सुभद्राका तीनवटा मूर्ति स्थापना गरिएका थिए। राणाहरूको पालामा नेपाली परम्परागत कलाभन्दा पनि पश्चिमी शैलीलाई बढी प्राथमिकता दिएको देखिन्छ। नेपालमा पनि विभिन्न कारणले कलाप्रतिको अभिरुचि दिन प्रतिदिन बढ्न थालेको छ। नेपालको तराई क्षेत्रमा माटो र परालको प्रयोग गरी दुर्गा, गणेश, सरस्वती आदिको मूर्ति बनाउने प्रचलन रहेको छ। हाल हाम्रो देशमा मूर्तिकलालाई व्यवसायको रूपमा लिने कलाकारको संख्या पनि बढ्न थालेको छ। नेपालमा बनेका धातु, ढुङ्गा र काठका मूर्ति विदेश समेत निकासी हुने गरेका छन्। कला संरक्षण र सम्वर्धनमा पुरातत्व विभाग, राष्ट्रिय संग्रहालय जस्ता निकायको भूमिका महत्त्वपूर्ण छ। नेपाली कलाकारले पनि सम्मान र प्रोत्साहन पाउने गरेकाले यसप्रति अभिरुचि बढ्दै गएको छ। नेपाली मूर्तिकलाको प्रचार प्रसारमा जोड दिई विदेशी पर्यटकलाई आकर्षण गर्नुपर्छ। उत्कृष्ट कलाकारलाई पुरस्कार र सम्मानको व्यवस्था हुनुपर्छ। मूर्तिकलाको व्यापार प्रवर्धन गर्नुपर्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो नेपालका परम्परागत कला शीर्षकको जानकारीमूलक भिडियो। तपाईलाई कस्तो लाग्यो? अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्।